मनाङ हो भाइ, मनाङ, ब्युटिफुल मनाङ। समय मिल्यो भने आउनु होला मनाङ। ल गाइस, आज अक्टोबर 21, आज चाहिँ बिहान 7 बज्न लाग्यो। मेरो सामान त भरे सबै रेडी भएर ग्याजेटहरू, मेरो ब्याकप्याक। अनि आज चाहिँ हामी मनाङतर्फ जाँदैछौँ तिलिचो लेकको लागि। अनि गाडी आइसक्यो, बिहानको 7 बज्न लाग्यो। We already had breakfast and everything, and we are about to leave. Finger crossed, best wishes, good luck. Keep watching our vlog. Good morning, October 21st को अहिले 7:20 AM भयो। हाम्रो गाडी आइसकेको छ बाटोमा। बाई बाई। यहाँ मेरो नानीहरूले मलाई बाई बाई पनि गर्दैछ ल। बाई बाई, पछि भेट्ने है, 1 विक पछि। ल, अनि हामी जाँदैछौँ बाहिर। ट्याक्स हाम्रो के भन्छ गाडी आएर हामीलाई कुरिराखेको छ। अहिले 7:20 भयो। अझ बार चाहिँ के थाहा भएन, तर अक्टोबरको 21 हो है। Guys, we are about to leave for Tilicho Lake Manang. यहाँ बाहिरपट्टि चाहिँ हाम्रो गाडी हामीले पर्खेर बसिराखेको छ अरे। 7:25 AM भयो है। अब हाम्रो गाडी यहाँ अगाडि छ। We are about to leave guys. हाम्रो गाडी चाहिँ आइपुग्यो रेडी फर मनाङको लागि। हाम्रो गाडी हो। नम्बर पनि त्यो यस्तो पल्टाउनु खोज्नु गाडीको नम्बर गण्डकी के अरे यो ग 1 ज 7561 रहेछ हाम्रो गाडीको नम्बर पनि।
ग 1 ज 75 61।
ल, फोर व्हिल ड्राइभ बोलेरो है, बोलेरो होइन त यो।
बोलेरो।
यो अहिले हामी यो काठमाडौँको वसुन्धराबाट अब हामी कता जाँदैछौँ?
अब बस पार्क।
बस पार्क हुँदै त्यही बाटो जाने होइन त? त्यो के जति अरे नागढुङ्गा बाटो हुँदैन त?
लेफ्ट राइट।
हामी हाम्रो गाडी अगाडि बढ्दैछ गाइज। हाम्रो गाडी चाहिँ मनाङतर्फको यात्रा हो। हाम्रो ड्राइभर भाइ अजय देवगन भन्दा ह्यान्डसम एकदम। इस्माइल दाइ भाइ, इस्माइल दाइ। यहाँ पछाडि त झन् सलमान खान, अमिर खान, शाहरुख खान जस्तो हाम्रो भाइहरू छ। उहु। ल गाइस, म यहाँ सबैजनाको, यहाँ हाम्रो टिमको तपाईँहरूसँग परिचय गराउँदैछु। ड्राइभरबाट सुरु। भाइको नाम के अरे?
मेरो ऋषिराम घले।
अब सबैले आफ्नो आफ्नो परिचय। ल, अर्कोको नाम के के अरे?
नमस्ते पासाङ शेर्पा। नमस्ते निर्जन गुरुङ।
भाइको नाम?
नमस्ते, मेरो नाम हिरालाल गुरुङ,
ल, यो चाहिँ हाम्रो सबै घर लमजुङ सबैजना।
घर लमजुङ।
अब हामी on the way to Manang. अहिले 7:40 भएछ है बिहानको, ठ्याक्कै सोमबारको दिन हो, अक्टोबरको 21 हो आज। यहाँनिर ट्राफिक दाईहरूले हाम्रो सेवामा मजाले बसिरहनु भयो होला। के सेवा गरौँ नि हजुरहरूले? यो हाम्रो हाम्रै सेवामा हुनुहुन्छ। यो अहिले चाहिँ हामी ठ्याक्कै कलङ्की आइपुग्यौँ। कलङ्कीबाट अब हामी उता जाने होइन त, भेली छोड्ने होइन त, रिङ रोडबाट निस्किँदैछौँ। रिङ रोडबाट निस्किएर अब हाम्रो यात्रा भनेको बेसी सहर लमजुङतिरको हो। ल गाइस, अब चाहिँ हामीले जस्ट थानकोट कटेर, थानकोट क्रस गरेर, यहाँ भ्यालीलाई क्रस गरेर हामी ओह्रालो लाग्दैछौँ। हामी चाहिँ यहाँनिर यसलाई के भन्छ यो ठाउँको नाम? नागढुङ्गा भन्छ नि त, नागढुङ्गा गोरालो। नागढुङ्गा गोरालोमा यहाँ अलिकति ट्राफिकमा छौँ। अब चाहिँ हामी अहिले यो धादिङ आइपुग्यो है। धादिङको एउटा ठाउँमा हामीले चाहिँ यसो चिसो चिसो खाएर अब यहाँबाट हामी चाहिँ अगाडि बढ्दैछौँ हाम्रो गन्तव्यतर्फ। अहिले चाहिँ हामी यहाँनिर मनोकामना जाने केबुल कार जाने ठाउँमा आइपुग्यो। हामी सबैको यात्रा सफल गरोस्। मनोकामना माई जय। गाइस, हामी पनि यहाँ हाम्रो सवारी पनि यहाँ मुङलिङमा आइपुग्यो। अब हामीले मुङलिङबाट चाहिँ बेसी सहरको बाटो छोड्छ होइन त?
यहाँ मुङलिनबाट डुम्रे पोखरा
यहाँबाट त सफा रहेछ।
चाहिँ मुङलिनमा आइपुग्यो। अब यहाँ 12:15 पनि भएछ। अब यहाँबाट हामी यसो खानासाना खाएर अबको यात्रा भनेको उता बेसीसर लमजुङतिरको हुनेछ है। यो गन्धर्वहरूको यो सङ्गीत।
हजुरको यो मनमा पीडा र व्यथा मेरी काली दाइ कता छ कता छ रे लाई सल पीडा र व्यथा छ मेरी काली दाइ कता छ कता छ रे लाई सल। हिँड्दै आयो फिर्दै आयो राम रसिक खोला, यो मनाको बैराकाले कता जानी होला, त्यही खोलामा सर माछो बल्छी लाउँ कि जाला, जाला बल्छी लाउँदै लाउँदै गयो समिसाल, कता मेरो मायाको डेरा सुन्ने भाछ दाइ यो पाखा पखेरा रे लाई सलर मायाको डेरा सुन्ने भाछ दाइ यो पाखा पखेरा रे लाई सलल सुन्ने भाछ दाइ यो पाखा पखेरा रे लाई सलल। मैले खानी हिमाल पानी आधा छ कि भोरी, अँधेरामा लाको माया काली छ कि गोरी, काली मात्र किन मुती चटक्क परेकी नाक भाँचेकी घैँटे बुढाकी छोरी, छुरी दिम्ला पोते दिम्ला जाला बुन्नी डोरी, खाना बाबा खाना आमा ल्यारे पोइको जुठो, मान्छे भनी ओछी ओछी फर्सी जत्रो पुठो, अँधेरामा साली भनी समातेछ मोराले त चिलाउनेको हो ठुठो, घर छोडेर हिँडेको म त कता जान्छु दाइ थाहा छैन अब त रे लाई सलल कता जान्छु दाइ थाहा छैन अब त रे लाई सलल।
Thank you हजुर। हजुरको शुभ नाम चाहिँ?
मेरो मनबहादुर गन्धर्व।
मनबहादुर गन्धर्व।
हजुर।
हेर्नु साथीहरू, हाम्रो यो लोक सङ्गीत अझै पनि बाँचेको छ। अहिलेको आधुनिक गीत सङ्गीतमा मान्छे रमाएको छ, तर उहाँहरू जस्तो एउटा कलाकारले यो गीत सङ्गीतलाई, आफ्नो कल्चरलाई अहिले पनि सम्हालिराख्नु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। हाम्रो गाइजहरू जाँदैछ। अब हाम्रो यो पल्टन चाहिँ खाना खानको लागि है गाइज। हामी यो मुङलिनमा छौँ। यहाँ मुङलिनमा रोकेर खाना खानु आएको। यो पुल देखिरहनु भएको छ, यो चाहिँ पुरानो पुल अरे। अनि यो अहिले हामी आएको चाहिँ नयाँ पुल। एकदम यो तपाईँको जुन होटल छ यहाँबाट यो भ्यूहरू देखिने होइन, लुक्स अमेजिङ। मुङलिनमा छौँ। आज एउटा कुरा राम्रो कुरा अनुभव गर्नु पाइयो। गन्धर्व दाईहरूसँग भेट भयो। उहाँहरूको मैले एउटा सानो भिडियो क्लिप पनि लिएको छु। उहाँहरूको यो अनि लोकसङ्गीतमा पनि तपाईँको यो अहिलेको उच्छृङ्खल लोकसङ्गीत होइन, अर्ग्यानिक लोकसङ्गीत को उहाँहरूले धुन सुनाउनु भयो। अनि के भन्छ एउटा सारङ्गी पनि मैले किनेँ उहाँहरूबाट। जहिले पनि हाम्रो यो अर्ग्यानिक गीत सङ्गीत लोकसङ्गीतहरूलाई जहिले पनि माया गरौँ। Hats off to you guys. पासाङले आज दिँदैछ मैले यो किनेको यो सारङ्गी। आज यहाँ चाहिँ हामी चट्टै अब खानासाना खाने, माछा भात अर्डर भइसकेको छ। भाइले यहाँसम्म एकदम सेफ ड्राइभ गरेर ल्याएको छ। होपफुल्ली अबको आउने बाटोहरू पनि एकदम सुरक्षित साथ हामीलाई गन्तव्यसम्म पुऱ्याउँछ होला मेरो भाइले, होइन भाइ? पुऱ्याउने होइन त? ए यो लोकल माछा भात खाएर चाहिँ हामी हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। माछा भात खाँदैछ हाम्रो भाइहरू। We are on the way to Tilicho Lake, so we are stopped by here for lunch. We are heading to Tilicho Lake and we are gonna have take a couple of picture at the bridge. It's a beautiful bridge. यो चाहिँ तपाईँहरूको पहिलाको पुरानो ब्रिज रहेछ। पुरानो भेहिकलहरू यहाँबाट हिँड्ने। अहिले चाहिँ त्यो नयाँ ब्रिज बनिकन चाहिँ यो ब्रिजबाट चाहिँ मान्छे हिँड्दैन रहेछ। यसो फोटोसोटो खिच्नको लागि यो ब्रिज है। यो ब्रिज ब्युटिफुल बस गइरहेको, त्यहाँबाट चाहिँ उता पोखरा बेसी सहर लमजुङको लागि हो। यो चाहिँ पुरानो ब्रिज हो। अनि तपाईँहरूलाई यहाँबाट देखाउँछु म। यो चाहिँ त्रिशुली रिभर होइन त, यो त्रिशुली रिभर कि कुन हो यो? मर्स्याङदेखि के भन्छ होला यो चाहिँ?
यो त अब दुइटै मिस्टेक नारायणी नै हो।
ए नारायणी है, नारायणी रिभर। हेर्नुहोस् त यसको सिनरी। टिमवर्क के भन्छ नि, teamwork make dream work. यहाँनिर अब हामीले फोटोसोटो पनि खिच्यौँ यो के भन्छ मुङलिङको यो ब्रिजमा। अब यहाँबाट अलरेडी लन्च भइसक्यो। अबको गन्तव्य मलाई चाहिँ ठाउँको नाम चाहिँ थाहा छैन। मेरो अमेजिङ भ्यू, अमेजिङ ठाउँ यो मुङलिङ बजार। हाम्रो पासाङ, हाम्रो भाइहरू। खाना कस्तो थियो त?
एकदम मिठो थियो अङ्कल।
मिठो थियो? अब यहाँबाट हामी अब कुन ठाउँमा फेरि हाम्रो अर्को
अब हामी बेसी सर
अब बेसी सहर, अब हाम्रो नेक्स्ट डेस्टिनेसन बेसी सहर है त। मुङलिङबाट अब हामी अगाडि बढ्यौँ। अब चाहिँ हाम्रो बाटो पनि एकदम स्मुथ राम्रो होला जस्तो छ गाइज। यी हेरौँ न, हाम्रो साथीहरू बाटैबाट दिँदैछन्, के गर्नु। ल अहिले भाइहरूले भनेको यो चाहिँ आबु खैरेनी अरे होइन। अब कता चाहिँ गोर्खा अरे?
यहाँबाट यता राइट साइड लाग्नु भयो
ए यता यहाँबाट राइट लाग्यो भने चाहिँ गोर्खा जाने अरे, हामी चाहिँ सिधै जाने होइन त?
हामी पोखरा साइड लाग्ने।
ए पोखरा साइड लाग्ने। ए
डुम्रेतर्फ।
आबु खैरेनीमा आइपुग्यौँ हामी। यहाँबाट चाहिँ गोर्खाको बाटो छुट्ने रहेछ। न्याय नपाए गोर्खा जानु भन्थ्यो नि पृथ्वीनारायण शाहले। हो, पृथ्वीनारायण शाहको दरबार जाने बाटो, त्यो बाटोलाई हामी छिचोलेर अगाडि बढ्दैछौँ गाइज। हेर्दै गर्नु होला हाम्रो भ्लग। लमजुङको आइपुग्यो। लमजुङमा चाहिँ हामी यो ग्यास स्टेसनमा अब यो ग्यास भरेपछि अब यात्रा अगाडि बढ्नेछ हाम्रो साथी हो। एकदम राम्रो रहेछ यो ग्यास स्टेसन पनि। बेसी सहर लमजुङ भन्ने ठाउँ धेरै सुनेको हो, आज आइयो पनि।
आइपुगेको होइन अब हामी।
बेसी सहर लमजुङ भनेको सुनेको, आज यहाँ देख्न पनि पाइयो। यो चाहिँ यहाँको बेसी सहर लमजुङ रे है। यहाँ चाहिँ होला काठमाडौँमा त्यो भुसुकै बिर्सेछ फ्ल्याग लिन, अनि फ्ल्यागको लागि चाहिँ यहाँ बेसी सहर लमजुङमा आएर यो फ्ल्याग चाहिँ यहाँबाट लाने के भन्छ विचार गरियो। झन्डा बिना त्यो लेकमा फोटो खिचेको मजा आउँदैन नि त। यहाँ चाहिँ स्टप बाई भएर के भयो भने मैले काठमाडौँमा फ्ल्याग किन्न बिर्सेको रहेछु, अनि एउटा नेपालको फ्ल्याग किनेँ। अनि सामानहरू प्याकहरू गर्दाखेरि मैले मेरो टी सर्टहरू चाहिँ लाउन भुसुकै बिर्सेँ क्या ब्याकप्याकमा। अनि यहाँनिर हल्का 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 तिनवटा टी सर्ट लिएँ लाउनको लागि। जे पनि बाटोमा एउटा सपिङ पनि भयो, यो ठाउँको सोभिनियर पनि भयो। कफीको लागि यहाँ स्टप बाई भएको हामी। ब्ल्याक टी पनि आयो, पासाङको कफी पनि आयो, भाइको ब्ल्याक टी। यो चाहिँ बेसी सहर लमजुङ है, मैले त सानोमा सुनेको ठाउँको नाम। तर ल लाग्यो बेसी सहर छोडियो, बेसी सहर लमजुङबाट छोडेर अघि हामी अगाडि बढ्दैछौँ।
छोडियो सर। अब ऋषिवाला गीत बजाउनु नि त यहाँनिर। त्यो क्यामेरा अन गरेर मेरोमा चार्जै छैन। क्यामेरा अन गर, चार्जै
यहाँबाट चाहिँ हाम्रो अर्को ड्राइभर चेन्ज भएको छ। हाम्रो भाइ ह्यान्डसम न ह्यान्डसम, उसको मुस्कान नै काफी छ चिक्सहरू पट्टिनु। अघि दुई तिनजना चिक्स देख्ने बित्तिकै भाइले त आम्मामा दिँदै थियो। ल है गाइस, हाम्रो पाइलट चेन्ज भएको छ। अघि को पाइलट, अहिले पाइलट के भन्छ ककपिटमा बसेर अहिले पुरा अब अर्को पाइलट आएको छ चेन्ज भएर।
पाइलट अहिले पाइलट।
यो
कहिले काहीँ हामी पनि त्यस्तो अघि गाना त्यसैले भइदिउँ सर होइन सर। ठ्याक्क अब तलपट्टि खाइछ मासु पसल, म माथिपट्टिको मासु पसल।
हाइड्रो पावर हो यो चाहिँ।
बिचमा कस्तो राउन्ड रहेछ यार।
बाटो जाने रहेछ। अब यस्तो मर्स्याङदीको हाइड्रो पावरको छेउमा छौँ। यस्तो अमेजिङ भिडियो छ। म त अहिले तपाईँलाई यहाँबाट मिल्यो भने ड्रोन चलाएर देखाउँछु। यो मर्स्याङदीको यो हाइड्रो पावर रहेछ। एडभेन्चर। यहाँ चाहिँ अलिकति कन्स्ट्रक्सनको कामहरू भइरहेको रहेछ। यहाँ भित्तामा एउटा ट्रक छ, हाम्रो अगाडि एउटा पिकअप, अगाडि के भन्छ त्यसलाई एउटा जेसिबीले काम गर्दैछ। अनि यहाँ साइडमा चाहिँ मर्स्याङदी रिभर बगिराखेको छ।
डोजरले फेरि भाग्यो त आच्या।
आउनुहोस् साथीहरू, तपाईँहरू पनि आफ्नो कम्फर्ट जोनबाट निस्किनुहोस्। यी भागदौड जिन्दगी छ नि, के के नहोला जस्तो भनेर हुनेवाला केही छैन। पिकनिकै कुन दिन गइने हो। त्यस कारणले बाँच्दैमा हो सबै कुरा हेर्ने, डुल्ने, घुम्ने भनेको अलिकति आफूलाई टाइम दिनुहोस्, आउनुहोस्। यो प्रकृतिको यस्तो यो कुराहरू छ, इन्जोय गर्नुहोस्। साथीहरू हेर्नुहोस्, यो on the way to Manang, it's beautiful. यो झरना होइन, यो के भन्ने, कसरी यसलाई तारिफ गर्नु, जति शब्दहरू खर्च गरे पनि कमै हुन्छ। जति रात पर्यो, हामीलाई बाटो अप्ठ्यारो छ।
हिलो हिलो।
हामी हाम्रो गन्तव्यतिर लागिराखेको छौँ। अब लगभग हामीलाई 1 घन्टा 1.5 घन्टातिर हामी आफ्नो गन्तव्यमा पुग्छौँ होला। यो सानो बजार चाहिँ जगत अरे होइन त, जगत अरे।
हजुर,
यहाँबाट हाम्रो गन्तव्य चाहिँ अलिक अगाडिको ठाउँ छ। अहिले रातिको कति 6:30 बजे,
6:45।
6:45 भएछ। अहिले हामी चाहिँ जगतमा आइपुग्यौँ। यो चाहिँ सानो ठाउँ रहेछ। यहाँनिर अर्को साथीहरूको गाडी अलिकति बिग्रेको रहेछ।
कसो अहिले तिमी यो गाडीमा के भएर मिलाउनु गाडी?
अनि अब यो बिग्रेको गर्दैछौँ, हामी अगाडि बढ्दैछौँ।
यो त्यति छ, त्यति हालेर गयो भने काम चल्छ। हेर्नु न गाडी बिस्तारै।
बेलुकाको 7 बज्यो। अहिले हामी चाहिँ यहाँ च्याम्से भन्ने ठाउँमा आइपुग्यौँ। हामी बिहान एराउन्ड 7:30मा हिँडेको, अनि अहिले पनि लगभग 7 बज्यो।
ठाउँ हुन्छ नि त होला। गाडी त्यही घरभित्र हालिदिने हो नि। कहाँ यहाँ छिर्छ? यहाँ छिराइदिने हो नि। पहिला जो सोलम त यहाँ गाडी हाल्नु मिल्छ कि मिल्दैन?
हाम्रो
मिल्छ कि मिल्दैन?
यो हाम्रो होटल जस्तो छ, के भन्छ, पोटाला गेस्ट हाउस रे। काठमाडौँबाट एराउन्ड 7:20मा हिँडेको, यहाँ आएर 7:15 भयो। यो लगभग 12 घन्टा नै भयो। च्याम्से के के भन्ने ठाउँ हो यो होइन। यो पोटाला गेस्ट हाउस रहेछ, रुफटप रेस्टुरेन्ट। अब हामी यसमा जाँदैछौँ। हाम्रो रुम यता माथि छ, यता माथि म तपाईँहरूलाई लाँदैछु। यहाँनिर यहाँ चाहिँ हाम्रो रुफटप रेस्टुरेन्ट रहेछ। अनि यहाँ रहेछ है एकदम। अस्ति मैले यो युट्युबमा पनि हेरेको थिएँ यसको बारेमा। यो हाम्रो बेड रहेछ यो, अनि एट्याच टोइलेट बाथ होला। मेरो म्यानेजर, मेरो असिस्टेन्ट म्यानेजर ल guys, carry on carry on. अब डिनर टाइम भयो होइन, टाइम भयो होइन, रमाइलो भएछ अहिलेसम्मको यात्रा होइन, अमेजिङ सो फार।
आजको डिनर टाइम आज च्याम्सेको दाल भात तरकारी।
अनि भोलि यहाँबाट हाम्रो एराउन्ड 7 बजीतिरदेखि ट्रिप हुन्छ होला। अहिले चाहिँ खाना खाँदैछौँ है त।
ओके।
गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको 6:30 हुन लाग्यो। आज चाहिँ ट्युजडे अक्टोबर 22 2024। हिजो बिहान चाहिँ हामी 7:15तिर काठमाडौँबाट हिँडेको। यो च्याम्से भन्ने ठाउँमा लगभग 7:15 PM लगभग 12 घन्टाको यात्रा तय गरेर हामी यहाँ आइपुग्यौँ। यहाँ आएर हामी यहाँ बस्यौँ।
यहाँ बेलुका डिनर गरेर होइन, बेलुका सावरहरू लिएर हिजोको स्टे एकदम राम्रो भयो। अब चाहिँ हामी यहाँबाट फेरि अर्को डेस्टिनेसन, हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ खाङसारको लागि यात्रा हुनेछ है साथीहरू। यो चाहिँ हाम्रो ब्रेकफास्ट हो। मैले चाहिँ अघि चिया लिइसकेँ। पासाङ र हाम्रो भाइले चाहिँ यहाँ ब्रेकफास्ट लिँदैछ। यहाँ रोटी, एग अनि आलुको आलुदम। आज चाहिँ हामी यहाँबाट यो च्यामे भन्ने ठाउँबाट जाने। यो बाटोमा यस्तो अमेजिङ झर्ना रहेछ, झर्ना नि यो झर्ना हुँदै यो झर्ना हेर्नु आएको। अब यहाँबाट अबको यात्रा भनेको खाङसारसम्मको हुन्छ है त। अब हाम्रो यो च्याम्चेबाट, च्याम्चे अरे, च्याम्चेबाट, लमजुङको च्याम्चेबाट, लमजुङको अन्तिम गाउँ रहेछ। यहाँबाट अब हाम्रो यात्रा सुरु भयो खाङसारसम्मको लागि।
त्यहीबाट होइन, यो त्यहीबाट।
आज बिहान हाम्रो पाइलट चेन्ज भएको छ। हिजो अर्को को पाइलट थियो, आज फेरि मेन पाइलटले फ्लाइ गरिरहनु भएको छ। हाम्रो एयरलाइन्सको नाम चाहिँ के अरे? हाम्रो यो एयरलाइन्सको नाम के अरे? Bolero airlines,
Mahendra
Mahindra Bolero airlines guys. यो गाडी त मैले माने मोन्स्टर रहेछ, मोन्स्टर। यो के भन्छ यो अफरोड, त्यसमाथि पनि अफरोडको पनि यो के भन्छ नि, यतिको अफरोड चाहिँ मैले लाइफमा भेटेको थिएन। बाटो चाहिँ अब धेरै न्यारो रोड भएर त्यसमाथि पनि यो अब गाडीहरू एक अर्कामा यो साइड दिनको लागि कति गाह्रो।
जा भने त्यसलाई छिटो जा भने
त्यहाँ अगाडि ट्र्याक्टर छ, त्यसले एकदम हेभी लोड लिइरहेको छ, त्यो रड सड अगडम बगडम। अर्को ड्राइभरले उसको त्यो लुकिङ ग्लास पनि हल्का गरेर।
त्यसलाई थोरै तल चेपेर आउनु पर्ने हो कि अलिकति त तल चेपेर आउनु पर्ने हो, चेप्न सकेन नि त। खतरै हो नि त्यो।
अनि यहाँ मोटरसाइकल छ, यहाँबाट कसरी लाने हो नि अब।
त्यो जाँदाखेरि त्यो भेट्छ रोडले।
गयो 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 गयो, बिस्तारै जाँदैछ जाँदैछ। तर एउटा कुरा यहाँको ड्राइभरहरूलाई चाहिँ माने मैले, यस्तो न्यारो बाटोमा पनि
बाइक बाइक सडिसक्यो खडिसक्यो त अनि ट्याडर र ट्याडरको डरले पो नखटाउने।
त्यसो गाडी कट्छ नि अनि
गयो गयो गयो। ल अर्को गाडी आयो, यहाँबाट जान्छ त ऊ।
जान्छ सर। यहाँ त ग्यासमा गयो भने म निकालिहाल्छु
हेलो हेलो हेलो, खतरा खतरा
दुःखको कुरा, यो पहिला यो अन्नपूर्ण सर्किट चाहिँ 21 दिनको हुँदो रहेछ।
बाबा।
यो गाडीको यातायातको सुविधा त भयो, तर अब यो टुरिस्टहरूको लागि चाहिँ अब यसले एकदम बाधा अडचन नै हुँदो रहेछ।
फ्रन्टियर फ्रन्टियर भन्न
जहाँ जहाँ गाडी चलिरहेछ त्यहाँ उनीहरूलाई अब हिँड्दाखेरि अलिकति भाइब त पक्कै हुँदैन नि। त्यस कारणले यो नीति निर्माता तहमा बसेको प्लस अब यो टुरिज्मलाई नै नबुझेको मान्छेहरू छन् हाम्रो देशमा, के गर्नु नत्र हो भने यति राम्रो यो अन्नपूर्ण सर्किटलाई बचाएर राख्नुपर्ने थियो।
गाडी। ल बस माथि छैन।
दुःखको कुरा, अहिले यो 21 डेजको सर्किट मैले सुनेको 7 डेजको भएको छ अरे।
अरे यहाँ मामा खाना मामा खाना अस्ति त के भयो बाबाले जस्तै छ क्या सिन त है।
मर्स्याङ्दी नदी है गाइस, यो मर्स्याङ्दी नदी। अनि यो यतापट्टिको फेमस बाहुबली झरना फोटो खिच्यौँ, एक दुईवटा भिडियो क्लिपहरू बनायौँ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ गाइस। यो चाहिँ लमजुङ र मनाङको सिमाना अरे। यहाँबाट हामी चाहिँ उता मनाङतिर लाग्यो। अब हामी मनाङतिर लाग्यो है guys. Amazing bridge, Bailey bridge.
यस्तै छ बाटो, सब भिडियो गरे हुन्छ त यहाँ।
अब चाहिँ सुरु भयो हाम्रो मनाङको यात्रा।
मनाङको बाटो कस्तो छ?
मनाङको बाटो कस्तो छ, मनाङको ड्राइभर कस्तो छ?
अलिअलि दारी आएको
हाम्रो गाइजहरू एकदम पछाडि ब्यागमा इन्जोय गरिरहेका छ।
मनाङको अलिअलि दारी आएको छ, चस्मा लगाएको छ।
यो मनाङमा यो बाटोमा गाडी चलाउनु चाहिँ मनाङमै जन्मिनुपर्छ, झापामा जन्मेर हुँदैन है गाइज।
कोर्स।
हाम्रो यात्रा अगाडि बढ्दैछ। अब यहाँनिर हामीले त देखिरहेको त पहाड कुदेर भित्तामा गाडी बाटो बनाएको छ, त्यो बाटो हामी आउनै आँटेका छौँ। यो बाटोहरू बनाउँदाखेरि चाहिँ हाम्रो नेपाली मजदुर दाजुभाइहरूले धेरैले आफ्नो ज्यान गुमाउनु भएको रहेछ। उहाँहरूलाई हामीले यहीँबाट भने के भन्छ श्रद्धा सुमन अर्पण गऱ्यौँ। उहाँहरूको एउटा कठोर परिश्रमले गर्दा आज हामी यो बाटोमा यसरी गुड्न सफल भएका छौँ गाइज। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, जसले यो बाटो बनाउँदाखेरि आफ्नो एफोर्ट लगाउनु भयो, आफ्नो अकालमा ज्यान गुमाउनु भयो, उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली। यहाँ हाम्रो यहाँ रहेछ नि त, यहाँ त्यो यो बाटो खन्दाखेरि शहादत प्राप्त गर्नुहुने सैनिकहरूको जवानहरूको नाममा यहाँ यो के भन्छ एउटा के भन्छ स्मारक बनाइएको रहेछ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। सबैको नामहरू यहाँ कुदिएको छ। तपाईँहरूको आत्माले शान्ति पाओस्। जय नेपाल।
जय नेपाल।
हामी जाँदैछौँ। कस्तो छ बाटो? बोर्दैन यो उन्निएर झन् सिन्दै थियो त
पहाड खोपेर बनाइएको बाटो है गाइस। यो चाहिँ यो एकदम यो विदेशतिर भए यो के भन्छ मेसिन लाएर के के गरेर बनाउँथ्यो होला, तर अब नेपालमा कसरी बनायो होइन, म्यानुअली बनाएको हो कि मेसिन लाएर बनाएको हो कि होइन, तर जसले जसरी बनाए पनि उहाँहरूलाई Hats off.
मनाङतिर यहाँ हारनी नि यहाँ बजिरहेको पहिला आर्मीमा बम
अहिले यो
एकदम ब्युटिफुल प्लेस।
यो पारी देखिएको यो सानो गाउँ चाहिँ यो ताल गाउँ अरे। यो चाहिँ मर्स्याङ्दी नदीको किनारमा रहेको छ। Looks beautiful. अहिले मैले यहाँबाट भ्याइरहेको छैन यो मेरो क्यामेराले, तपाईँलाई अहिले माथिबाट देखाउँछु।
Tourism place.
यो पनि बोलेरो आउँदैछ उताबाट। अनि यो बाटोको लागि पक्का गाडी चाहिँ यो इन्डियन गाडी महिन्द्राको यो बोलेरो नै चाहिने रहेछ, अरू गाडीको यो बाटोमा काम छैन। हेर्नुहोस् गाइज, यो सानो भिलेज रहेछ यहाँ ताल गाउँ। It's a beautiful. यो हामी चाहिँ अहिले उता तेलिचो लेकको लागि जाँदैछौँ। कति राम्रो, तर मर्स्याङ्दी नदीको किनारमा रहेको छ सानो गाउँ है गाइज।
हो भोलि हालिदिउँ न त।
मर्स्याङ्दी नदीको तिरैतिर जाँदैछौँ हामी।
बिना 11,000 नि भइहाल्छ
अबको डेस्टिनेसन हाम्रो खाङसर।
छजना भइहाल्यो।
ल गाइज, हामी चाहिँ यो कार्तिक खोला आइपुग्यौँ। यसको यो 1850 मिटरको रहेछ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको खाङसर। बिहान छामेबाट हामी छम्सेबाट हामी हिँडेको 7:30तिर। भरेको डेस्टिनेसन भनेको चाहिँ खाङसर। यो ब्रिज ब्युटिफुल। यस प्रकृतिले दिएको हाम्रो देश नेपाललाई हाम्रो नेपालीहरूले नि अहिलेसम्म बुझिरहेका छैनौँ। आउनुहोस् तपाईँहरू पनि कुनै दिन यो ठाउँ घुम्न। गाइस, यो चाहिँ ब्रिज तपाईँहरूलाई म देखाउँदैछु। गाइस, यहाँ हेर्नुहोस्, bridge, suspension bridge. It's beautiful, it's beautiful. Guys हेर्नुहोस् त, प्रकृतिले दिएको यति सुन्दर कुराहरू छ। हामी के कुराहरूमा हामी भुलिरहेका छौँ जिन्दगीको भागदौडभरि समयमा होइन, आफूले आफूलाई के भन्छ समय दिइरहेको छैनौँ। गाइज, अपनी दिल की सुनो, दिल की, अपनी दिल की सुनो, कमबख्त दिमाग की ऐसी की तैसी भाड़ में जाए दिमाग की बात। See guys, it's amazing, it's amazing. यो शब्दमा वर्णन गरेर साध्य नै छैन। जितना तारिफ किया जाए उतना कम। यदि संसारमा यदि स्वर्ग छ भने नि त्यो मेरो देश हो। यो स्वर्ग भन्ने कुरो यहीँ छ। अर्को जुन पाइन्छ पाइँदैन थाहा छैन, तर यदि स्वर्ग हेर्नुहुन्छ भने आउनुहोस् नेपाल घुम्नुहोस्। ब्युटिफुल नेपाल यही हो स्वर्गको एक टुक्रा। अर्को जुनी भनेको त लेखान्त मात्र हो, कसैले देखाएको छैन। The real world beautiful explore गर्नु आउनुहुन्छ भने आउनुहोस्, यो मनाङको यो ब्युटिफुल नेचरलाई एक्सप्लोर गर्नुहोस्। Thank you. Guys, चाहिँ हाम्रो अगाडि पिकअप ट्रक जाँदैछ, टोयोटाको हाइलक्स होइन। यो बाटोको लागि चाहिँ एकदम मजबुत रहेछ यो हाइलक्स। मैले यो भिडियो खिचिरहँदाखेरि मेरो टोयोटा ट्रक टन्ड्रालाई पनि एकदम मिस गरेको छु, मेरो बिस्टलाई। अब कहिले उता गएर मेरो टन्ड्रा चढ्नु पर्ने हो। मैले एकदम यो मेरो यो पिकअप हेर्दाखेरि चाहिँ यो के भन्छ हाइलक्सलाई हेर्दाखेरि मैले एकदम सम्झेँ, मिस गरेँ। I am missing you my best. यहाँ चाहिँ गाडीहरू एन्ट्री गर्ने ठाउँ रहेछ। यहाँबाट गाडी एन्ट्री गरेर चाहिँ एउटा के भन्छ प्रोसिडर रहेछ। यो त सेफ्टीको हिसाबले एकदम राम्रो कुरा हो। यो ठाउँ चाहिँ धारापानी हो। धारापानीको यो अब पुलिस पोस्टबाट चाहिँ हामीले एन्ट्री गरेर अगाडि बढ्यौँ। यो चाहिँ अब के भन्छ सेफ्टीको हिसाबले उहाँहरूले होइन पर्यटकहरू कहाँ जान्छ के जान्छ एकदम राम्रो कुरा पनि हो यो। एक किसिमले उनीहरूको लागत राख्नु हुँदो रहेछ यहाँनिर, कतिजना मान्छे कति टाइममा गाडी नम्बरहरू हरेक कुराहरू हुन्छ नि, एकदम राम्रो कुरा हो। सरी।
च्याङ्रा कि च्याङ्रा हो कि भेडा हो यो? भेडा नै होला यो। हामी चाहिँ अहिले अन the वेमा छौँ, हेर्नुहोस् त। बाटोमा छौँ। अब हामी यो के भन्छ आङसार पुगेर हामी रेस्ट गर्ने हो।
च्याङ्राको सिङ एकदम
यो च्याङ्रा जस्तो छ त यो त।
होइन च्याङ्रा हो यो।
स्पेसल च्याङ्रा माथि देख्छु सर, यसको
ए है।
यो च्याङ्रा होइन,
सिँगै एकदमै हो क्या, खतरा हेभी हुन्छ।
बाख्रा हो। दुल्ला लामो भएर अलिक च्याङ्रा निक्ल्यो। यो माथि बसेको जस्तो
अब जस्तै मलाई उड्न मन छ अझै बिर्सिदिन्छु मुटु नदुखाइराख। यो चाहिँ अहिले हामी चाहिँ यो कोटो भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ अब टुरिस्टहरूको लागि चाहिँ एउटा के भन्छ इन्ट्री गर्ने ठाउँ रहेछ। गुम्बाभित्र हामी जाँदैछौँ। ब्युटिफुल गुम्बा यो कोटो भन्ने ठाउँमा। ब्युटिफुल ठाउँ हेर्नुहोस् कति रमणीय छ। यो हाम्रो यो पारीको हिमाल देखेको कुन हो?
यो सर लमजुङ हिमाल।
ए लमजुङ हिमाल है। ल ओम मनै पर्ने हुँ, ओम मनै पर्ने हुँ, ओम मनै पर्ने हुँ। अमेजिङको ठाउँ छ। यहाँ चाहिँ यो पुलिस चेक पोस्ट रहेछ। यहाँबाट चाहिँ यो अब पर्यटकहरूको आउने जाने क्रममा उहाँहरूको सुरक्षाको लागि इन्ट्री गरेर हिँड्न पाउने हाम्रो राष्ट्र सेवा कर्मचारीहरूले यहाँबाट आफ्नो कर्तव्य निर्वाह गर्नुहुँदो रहेछ। Thank you Nepal government, thank you Nepal police for के भन्छ टुरिस्टहरूको यो सेफ्टीको लागि तपाईँहरूले अहोरात्र खट्नु भएको छ यहाँ बसेर। जस्तै जाडो गर्मी जुनै पनि मौसममा यहाँ बस्नु भएको रहेछ हाम्रो प्रहरीहरू। साह्रै खुसी लाग्यो।
पुग्दै मारे दाइले
सस्पेन्सन ब्रिज
भाइ भन्नु।
यो चाहिँ टक्क यो कोइलाको चुला तपाईँको यहाँबाट चाहिँ धुवाँ चाहिँ माथि जाँदो रहेछ। अनि मैले उहाँ हाम्रो साउजीलाई सोधेको, यो एकदम सुधारिएको चुला भनेको, उहाँले के भन्नुभयो भन्दा ए यो सुधारिएको चुला भन्दा अगाडिकै चुला अरे। अनि मैले यो चुलाको नाम राखिदिएको महासुधारिएको चुला। यो घोडालाई यो दाना पानी खुवाएको है साथी हो। यो कति साथीहरूले के हो भनेर हुनुहुन्छ कि त्यहाँभित्र चाहिँ त्यो बोरामा यसको दाना राखिदिएको हुन्छ, अनि त्यो दाना चाहिँ घोडाको लागि उसको पनि लन्च टाइम हो। It's beautiful. यो अब on the way to Manang, हामीले यहाँ हल्का चिया सिया खायौँ। अब हाम्रो यात्रा सुरु हुन्छ।
दिन्छ त ओए। पहिलाको छम्माले त मेसेज पठायो त।
पहिलाको छम्माले मेसेज पठायो अरे, ल बधाई छ भाग्यमानी। पहिला पहिलाको छम्माले पनि यसरी मेसेज पठाएपछि चाहिँ भाग्यमानी होइन त। अनि
मैले के अरे पछुताउँछ तैँले पछुताउँछस् भनिदिएर भनेको थियो, नभनिदिएर पछुतायो क्या।
मर्स्याङ्दी नदी। यो चाहिँ मनाङको यो स्याउ फार्म थियो नि, एप्पल फार्म, त्यो हामीले युट्युबबाट देखिरहेको यहाँ रहेछ है। यो दायाँ बायाँ दुवैतिर मजाले एप्पल फार्म गरेर रहेछ। यहाँ on the way to Khangsar. अहिले हामी चाहिँ यो ठाउँ चाहिँ के भन्छ मनाङ भ्याली रहेछ। यहाँमा युट्युबहरूमा यो युट्युबरहरूको के भन्छ भ्लगरहरूको ठाउँमा त्यो भ्लगर हेरिरहेको ठाउँ। यहाँभित्र अब एप्पलको वाइनहरू टेस्ट गर्नु पाइन्छ होला, एप्पलको प्रडक्टहरू जे जति छ म तपाईँहरूलाई अलिकति देखाउँछु है त। गाइस भर्ताङ, यो हाम्रो आफ्नै लोकल प्रडक्ट, एकदम गर्व गर्नुपर्छ हाम्रो नेपाली प्रडक्टमाथि। अमेजिङ मनाङ, यो मनाङ भ्यालीको हेर्नुहोस् त वाइनहरू। अनि भन्छन् नि युवाहरू केही हुँदैन केही हुँदैन, घन्टा हुँदैन, गर्नु पर्यो त, कर्म गर्नुपर्छ तब हुन्छ। नेताहरूलाई गाली गरेर म पेटार पेटार चलाएर हुँदैन।
अनलाइन हुन्छ अरे त्यहाँ त।
यो चाहिँ मनाङ भ्यालीको एप्पल जुस अरे, यहाँको लोकल प्रडक्ट, त्यो हामी ट्राई गर्दैछौँ है त।
दाइहरूले खाइदिएको भन्नु न।
यहाँ चाहिँ यति राम्रो यहाँ के भन्छ रेस्टुरेन्ट रहेछ, फुल हाउसहरू हेर्नुहोस् त, कति अमेजिङ कुराहरू रहेछ। वा, यो जसले सुरु गरे पनि ह्याट्सअप गाइज, तपाईँहरूको इन्भेस्ट मात्र होला, यसमा हामीले पनि गर्व गर्ने ठाउँ छ। कति खुसी लाग्यो यसो कुराहरू देखेर। मनाङ भ्यालीको रेस्टुरेन्ट यहाँनिर चाहिँ लगभग यो चाहिँ लाग्छ यो बार होला। हेर्नुहोस् त, युवाहरूले गर्दाखेरि के हुँदो रहेछ देशमा। खालि हामीलाई चाहिँ खालि मर्ने गरी गाली गर्यो नेतालाई मात्र। हेर्नुहोस् न गाइज, यो बारहरू हेर्नुहोस्। वाउ, यता माथि पनि हल्का तपाईँहरूलाई टुर गराउँछु है त, अपस्टेयर पनि यो रेस्टुरेन्टको। युरोपको सुविधा सम्पन्न के भन्छ रिसोर्टहरूभन्दा कम्ती छ। अमेजिङ, दङ्गै परे म त। वाउ, के भन्नु गाइज, यो स्वर्ग स्वर्ग भन्छ नि, कसले देखाएको छ हौ स्वर्ग? आऊ न यार, समय अलिकति छुट्याएर स्वर्ग हेर्नु त यहाँ पो आउनुपर्छ त है। एकदम राम्रो लाग्यो मलाई पनि। मनाङ भ्यालीको यो वाइनहरू पनि अब जाने बेलामा लगेर जाने, यो पनि टेस्ट नगरी नहुने कुरामा पर्छ है गाइज। त पहाड खोपेर बनाएको यो बाटो, यसमा यो पहाड खोपेर बनाउँदाखेरि जस जसको श्रम पसिना लागेको छ, म मनैदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पहाड पनि यो अब यो माटोको पहाड होइन, पुरै ढुङ्गै ढुङ्गाको पहाड छ। कति बल लाग्यो होला, कति श्रम लाग्यो होला, कति यो अब यसको प्लान बनाउनलाई कति वर्ष लाग्यो होला। मलाई यदि तपाईँहरूले जहाँ जहाँबाट पनि सुनिरहनु भएको छ भने सम्झिनुहोस्, हामी सबैको तर्फबाट तपाईँहरूलाई एकदम के भन्छ कृतज्ञता व्यक्त गर्दछौँ। यो ढुङ्गै ढुङ्गाको पहाडलाई यसरी चिरेर बाटो बनाउनु भनेको चान्के चुन्के कुरा होइन।
माथिबाटै खिच्ने।
माथि उताबाटै।
यो कुर पोखरीबाट चाहिँ हामी अगाडि बढ्दैछौँ साथीहरू, जाँदैछौँ। अप्पर पिसाङ अनि तल
पिसाङ त्यो उतापट्टिको चाहिँ पिसाङ पिक।
पिसाङ पिक देख्नु होला तपाईँले अन्नपूर्ण रेन्जको टु अरे है होइन त। पिसाङ लोवर पिसाङको यो अलिकति भिडियो खिच्न मन लागेको थियो, भिडियो पनि खिच्यौँ। अब हामी लाग्छौँ है हाम्रो गन्तव्यतिर। यो चाहिँ गाइस हामी ब्रागा आइपुग्यौँ है। अहिले चाहिँ 2:13 गयो। हामी चाहिँ खाङसर भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ हाम्रो के भन्छ फाइनल डेस्टिनेसन गाडीको। यहाँबाट भोलि बिहान सुरु हुन्छ है हाम्रो ट्रेकिङ चाहिँ। यहाँबाट 4 आवर लाग्छ अरे माथि बेस क्याम्पसम्म जानको लागि। अहिले 2:15 भयो, हामी चाहिँ खाङसर आइपुग्यो। यसको यो चाहिँ 3790 मिटरको हाइटमा रहेछ खाङसर। यो चाहिँ गाडी आउने अन्तिम बिन्दु, अनि यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ। यहाँबाट चाहिँ बेस क्याम्प जानलाई 4 घन्टा लगभग लाग्छ भन्दैछ। अहिले 2:30 भयो। अब हामी यहाँ यसो आज यहाँनिर रेस्ट गरेर भोलि चाहिँ निस्किन्छौँ होला बेस क्याम्पको लागि। ब्युटिफुल खाङसर। ल हामी यो माया होटलमा पनि आइपुग्यौँ।
अनि हिजोको पेमेन्ट दिनु पऱ्यो नि त एउटा हिसाबले।
अब चाहिँ थाहा भयो, अर्कोचोटि आउँदाखेरि चाहिँ पहिल्यै हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा क्या।
होइन, यस्तो हो नि त, तपाईँ हिजो बुक गरेर मैले चाहिँ राति पो हाम्रो रुम त रातिसम्म राख्यो नि त नि। जब पुग्दैन भनेपछि त हामीले क्यान्सल गरेर अरू राति आइपुग्नु त हाम्रो रुम त खाली भयो नि त।
ए हस्,
अनि आज नि तपाईँहरूले भन्नु भएन नि त।
ल धन्यवाद दिदी, धन्यवाद।
ठिकै छ, पाइहाल्यो त उता पनि। अहिले हामीले लन्च गऱ्यो। यो चाहिँ के भन्छ खाङसर आइपुग्यो। अब हामी हाम्रो होटलतिर जाँदैछ। यहाँ अलिकति रुम सुम मिलेन, अगाडितिर अलिकति त्यो माया होटलबाट रुम नपाएपछि हामी यसमा आयौँ। यो के भन्छ टेन्स होटल रेस्टुरेन्ट रहेछ।
हस्ता काका चिन्दैन?
ए हस्तको भन्नेहरू।
हस्ताको दाई, हस्ताको दाईको छोरी पुतली चिन्छ? डेट भइसक्यो हाम्रो बाबुको बितिसक्यो।
यो हाम्रो रुम है। यो चाहिँ हामी बसेको होटल। अहिले त्यहाँ तातो पानी चाहिँ त्यहाँबाट किचनबाट मिलाइदिन्छ अरे नुहाउनको लागि। केस त्यहाँबाट मिलाउँदा पाइप चाहिँ रहेछ नि, सावर लिएर रेस्ट गर्ने हो। टोइलेट बाथरुम रहेछ, अनि के भन्छ टोइलेट रहेछ। बाथरुमको लागि चाहिँ भुइँतल जानुपर्ने रहेछ। ला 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 ला।
चाहिँ होटलको डाइनिङ, बेलुका यहाँ आगो ताप्ने ठाउँ। तिलिचो लेकको ब्युटिफुल फोटो रहेछ यहाँ। हामी जान लागेको ठाउँ पनि यही हो। अब सावर त लिन सकिएन, भाइहरूले पनि सावर नलिनु भने टाउको धोइयो। अनि डिनर खानुभन्दा अगाडि यसो हल्का एक्सप्लोर गरौँ न त खाङसार भनेर यसो बाहिरतिर निक्लेको छ। चिसो छ, वार्म क्लोथहरू मजाले लगाइयो, ग्लोभ्सदेखि लिएर न्यानो न्यानो पन्जा जुत्ताहरू रमाइलो भइरहेछ। हाम्रो दुईजना असिस्टेन्ट भाइहरूले सपोर्ट गरेर यता कता हो
यताबाट सर
खाङसारको सोभिनियर लानुको लागि चाहिँ यहाँ रहेछ। सोभिनियरहरू पर्यटकहरूको लागि कति राम्रो राम्रो कुराहरू रहेछ। लानुहोस् साथीहरू, खाङसारको चिनो लानै पर्ला, के कति हुन्छ। बाइकरहरू आएर यहाँनिर बसिया रहेछ। Amazing biker. मेरो पनि सपना छ बाइकिङ गर्ने, बाइकमा हिँड्ने, अब कहिले पुरा हुन्छ थाहा छैन। यो चाहिँ यहाँको लोकल मान्छेहरूको लागि मोनास्ट्री रहेछ। ओम ओम माने पद्मे हुम, ओम माने पद्मे हुम।
सुट्टो दुख्ने यसो होइन, थाकै लाग्ने त्यो चाहिँ हुन्छ भन्ने कुरा मात्रै हो।
यहीँ आएर थकाइ।
आमा सम्झे
के भन्नुभयो हिमालको नाम?
त्यो घाम लागेको चाहिँ म के अरे मलाई जहाँसम्म लाग्छ सर यो लमजुङ हिमाल हो। यतापट्टि चाहिँ चुलो वेस्ट हो,
चुलो वेस्ट है।
अनि उतापट्टि अलिकति देख्छ, भोलि चाहिँ राम्रोसँग देख्छ चुलो वेस्ट चुलो फारेस्ट। अनि त्यसपछि भोलि चाहिँ
यतापट्टि याक खर्क रहेछ, यतापट्टि तिलिचो लेक।
मेरो सिनियरले मलाई अब जे सिकाउँछ म त्यही हो होइन। जोन दाइसँग त म हिँड्न पाएको छैन, उहाँ खालि उतातिर हो मलाई उसको 2000
खाङसारमा एकछिन लोकल्ली टहलिएको। यहाँनिर डिनर खानुभन्दा अगाडि के कस्तो छ यहाँको भनेर हेरेको है साथी हो।
बाटो त यहाँ माथिबाट ढुङ्गाहरू आउनु
त्यही पारीको होइन त तपाईँको?
क्रस गर्ने चाहिँ कहाँ?
त्यहीँपट्टि हो।
तिलिचो ए त्यो बेस क्याम्प चाहिँ
ए तिलिचोको बाटो देखिरहेको छु नि, लास्टको हुन्छ। सिलिगढीदेखि तपाईँको बेस क्याम्प पुग्न तपाईँको।
यस्तो ठाउँहरूमा पनि यस्तो राम्रो राम्रो होटल, चिटिक चिटिक परेको होटलहरू छ। यहाँ कोइलाबाट यस्तो बनाइदिएको छ, यो रुम टेम्परेचर नै कस्तो खतरा बनाइदिरहेको छ कि। ज्याकेट लगाएको, ज्याकेट नै खोलिपठाएँ मैले त। अन्त यहाँ तातो पानी उम्लिँदो रहेछ, तातो पानी खाने, कसैले कफी साफी खाने, कफी सफी खाएर बसिरहेको हुन्छ। Just chill guys. Dinner time भयो।
हस्, राम्रो छ अङ्कल।
डिनर टाइम भयो, हाम्रो भाइहरूले डिनर गर्दैछ।
है अङ्कल, हामी चाहिँ लाग्यौँ यता।
ल सुरु। वेडनेसडे अक्टोबर 23, 23rd। अब हाम्रो ब्रेकफास्ट सुरु हुँदैछ। पासाङले ब्रेकफास्ट पनि सुरु गर्न लाग्यो। त्यसपछि हाम्रो यात्रा हुन्छ बेस क्याम्पसम्मको लागि।